यो भयो हाम्रो पहिलो। अब यो हेरौँ, कुनै किसिमले अथवा जसरी पनि के भन्ने अङ्ग्रेजीमा? Somehow, र यसको स्पेलिङ SOMEHOW, somehow। अब तपाई भन्नुहुन्छ यसलाई जसरी पनि पुरा गरौँ। Let's finish it somehow. Let's finish it somehow. यो अर्को पनि वाक्य, तिनीहरू जसरी पनि हुर्किनेछन्। They will grow up somehow. They will grow up somehow. अब यो साह्रै महत्त्वपूर्ण एउटा शब्दमा जाउँ, पक्कै पनि अथवा अवश्य पनि के भन्ने यसलाई? Certainly. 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 वाक्यमा हेरौँ त छर्लङ्ग हुनेछ। मलाई पक्कै यो हुन्छ जस्तो लागेको थियो, हामी भन्छौँ नि यस्तो, र अङ्ग्रेजीमा के भन्ने त? I certainly expected this to happen. Expect भन्नाले केही कुरा हुन्छ जस्तो लाग्नु। जस्तै I expected it to rain भन्नुभयो भने पानी पर्छ भनेर मलाई थाहा थियो। I certainly expected this to happen. अब यो अर्को वाक्यमा पनि जाउँ। म उहाँसँग पक्कै डराएको छैन। I'm certainly not scared of him. I'm certainly not scared of him. अब तपाई भन्नुहुन्छ म पक्कै पनि त्यहाँ फेरि कहिल्यै जाने छैन। कुनै यस्तो साह्रै नराम्रो ठाउँमा जानुभयो, तपाई त यस्तो भन्नुभयो, र अङ्ग्रेजीमा I'm certainly never going there again. I'm certainly never going there again. अब तपाईलाई कसैले सोध्छ के तपाई मलाई सहयोग गर्न सक्नुहुन्छ? तपाई उत्तर दिनुहुन्छ अवश्य पनि। Can you help me भनेर प्रश्न आयो, certainly भनेर उत्तर गयो। ल, यो त बुझ्नुभयो हैन? अब यो अर्कोमा जाउँ त, हालसालै अथवा भर्खरै। अङ्ग्रेजीमा म सँगसँगै दोहोऱ्याउनु होला, recently, recently, recently. जस्तै वाक्य हेरिहालौँ। मैले हालसालै यो चलचित्र हेरेको हो। I have watched this movie recently. I have watched this movie recently. र हाकिमले भर्खरै उनलाई बर्खास्त गरे अथवा कामबाट निकाले। कसरी अङ्ग्रेजीमा? The boss fired him recently. Fire someone भनेको कसैलाई कामबाट निकालिदिनु। The boss fired him recently. यसलाई हालसालै मात्र रङ लगाइएको हो भनेर अङ्ग्रेजीमा भन्नको लागि It has been painted only recently. मतलब धेरै भएको छैन, भर्खर भर्खरै हो। It has been painted only recently. अब अक्सर अथवा बार बार, यो हामीले अङ्ग्रेजीमा कसरी भन्छौँ? Frequently, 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 F R E Q U E N T L Y, frequently. तिमी किन बार बार झुटो बोल्छौ? Why do you lie frequently? Why do you lie frequently? अब तपाई यस्तो पनि भन्नुहुन्छ, कुनै बेला हाम्रो अक्सर भेट हुन्थ्यो। At one time we met frequently. At one time भनेको कुनै समयमा, अहिले चाहिँ होइन होला तर केही समय चाहिँ हो। At one time we met frequently. नजिकै अथवा यहाँ नजिकै, अङ्ग्रेजीमा हामी यसलाई nearby भन्छौँ। यो प्राय धेरै नै प्रयोगमा आउँछ। हामीले नजिकै यो छ, नजिकै त्यो छ, कति नजिक छ त्यस्तो सोध्छौँ नि।
यो धेरै प्रयोग हुन्छ। र एउटा यो हेरौँ त, नजिकै प्लस फलानो कुरा प्लस छ। Is there a अथवा is there an plus name plus nearby। यो स्ट्रक्चर जस्तै भयो। जस्तै तपाईलाई ट्याक्सी स्ट्यान्ड खोज्न मन छ, तपाई सोध्नुहुन्छ, is there a taxi stand nearby? Is there a आयो, ट्याक्सी स्ट्यान्ड भन्यो हामीले र नियरबाई अन्त्यमा। Is there a taxi stand nearby? ल, अब केही वाक्यहरू पनि हेरौँ। यहाँ नजिकै कुनै एटिएम छ? अङ्ग्रेजीमा सोद्धा, is there an ATM nearby? Is there an ATM nearby? तपाईलाई एटिएम होइन कि नजिकै कुनै किराना पसल छ भनेर सोध्नु पर्यो। Is there a grocery store nearby? Grocery store, किराना पसल। Is there a grocery store nearby? Petrol सिद्धिन लागेको छ, नजिकै कुनै पेट्रोल पम्प छ? Is there a petrol pump nearby? Is there a petrol pump nearby? तपाई नयाँ ठाउँ मानौ पोखरातिर आउनु भएको छ र होटल खोज्दै हुनुहुन्छ। यहाँ नजिकै कुनै होटल छ भनेर सोध्न, is there a hotel nearby? Is there a hotel nearby? तर ठ्याक्कै एउटा होटलमा जानुभन्दा त धेरै होटलहरू हेर्ने अनि जाने एउटामा। त्यसैले तपाई सोध्नुहुन्छ, यहाँ नजिकै कुनै होटलहरू छन्? Are there any hotels nearby? Are there any hotels nearby? यहाँ चाहिँ हामीले के प्रयोग गरेका छौँ? Are there. Are there चाहिँ प्लुरल जनाउनको लागि। नजिकै फलाना कुराहरू छन् सोध्न स्ट्रक्चर जस्तो यो are there any plus के सोधेको plus nearby. Is there सिङ्गुलरमा प्रयोग गरिन्छ र यो are there प्लुरलमा। अब are there को केही हेरौँ। नजिकै कुनै राम्रा विद्यालयहरू छन्? Are there any good schools nearby? Are there any good schools nearby? औषधि किन्नु पर्यो, यहाँ नजिकै कुनै औषधि पसलहरू छन्? Are there any medical stores nearby? Are there any medical stores nearby? ए त्यो सब छोड कि ब्युटी पार्लर पत्ता लगाऊ, नजिकै कुनै ब्युटी पार्लरहरू छन्? Are there any beauty salons nearby? Are there any beauty salons nearby? अब एकदमै महत्त्वपूर्ण यो स्ट्रक्चर हेरौँ है त। पहिले नै प्लस केही गर्ने प्लस सक्दैन थियौ र, हामी भन्छौँ नि यो सक्दैन थियौ र, यो पहिले गर्न सक्दैन थियौ र। अङ्ग्रेजीमा के त? Couldn't you have plus verb 3 plus before. यहाँ ध्यान दिनुहोला, verb 3 को छ, मतलब verb 1 होइन, verb 2 होइन, तर verb 3। ल अब पहिलो वाक्य हेरौँ त, छलङ्गै पारौँ यसलाई। पहिले नै खान सक्दैन थियौ र? Couldn't you have eaten before? Structure सँगै आएको छ नि हैन? Couldn't you have छ अगाडि, eaten verb 3 भयो eat को र before मतलब अहिले भोक लाग्यो भन्छ, पहिले नै खान सक्दैन थियो र? Couldn't you have eaten before? अब तपाई कसैलाई सोध्नुहुन्छ, तपाईले मलाई पहिले नै भन्न सक्नुहुन्न थियो र? Couldn't you have told me before? पहिले नै भन्नु पर्थ्यो नि, किन नभनेको जस्तो भन्न खोजेको यहाँ। Couldn't you have told me before? कोही एकदमै ढिलो आउँछ, तपाई उसलाई अब भन्नुहुन्छ, ए तपाई पहिले नै आउन सक्नुहुन्न थियो र? Couldn't you have come earlier? Before भन्दा पनि हुन्थ्यो तर earlier भन्दा पनि हुन्छ। Couldn't you have come earlier?
यो भयो हाम्रो पहिलो। अब यो हेरौँ, कुनै किसिमले अथवा जसरी पनि के भन्ने अङ्ग्रेजीमा? Somehow, र यसको स्पेलिङ SOMEHOW, somehow। अब तपाई भन्नुहुन्छ यसलाई जसरी पनि पुरा गरौँ। Let's finish it somehow. Let's finish it somehow. यो अर्को पनि वाक्य, तिनीहरू जसरी पनि हुर्किनेछन्। They will grow up somehow. They will grow up somehow. अब यो साह्रै महत्त्वपूर्ण एउटा शब्दमा जाउँ, पक्कै पनि अथवा अवश्य पनि। के भन्ने यसलाई? Certainly. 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 वाक्यमा हेरौँ त छर्लङ्ग हुनेछ। मलाई पक्कै यो हुन्छ जस्तो लागेको थियो। हामी भन्छौँ नि यस्तो, र अङ्ग्रेजीमा के भन्ने त? I certainly expected this to happen. Expect भन्नाले केही कुरा हुन्छ जस्तो लाग्नु। जस्तै I expected it to rain भन्नुभयो भने पानी पर्छ भनेर मलाई थाहा थियो। I certainly expected this to happen. अब यो अर्को वाक्यमा पनि जाउँ। म उहाँसँग पक्कै डराएको छैन। I'm certainly not scared of him. I'm certainly not scared of him. अब तपाई भन्नुहुन्छ म पक्कै पनि त्यहाँ फेरि कहिल्यै जाने छैन। कुनै यस्तो साह्रै नराम्रो ठाउँमा जानुभयो, तपाई त यस्तो भन्नुभयो, र अङ्ग्रेजीमा I'm certainly never going there again. I'm certainly never going there again. अब तपाईलाई कसैले सोध्छ के तपाई मलाई सहयोग गर्न सक्नुहुन्छ? तपाई उत्तर दिनुहुन्छ अवश्य पनि। Can you help me भनेर प्रश्न आयो, certainly भनेर उत्तर गयो। ल, यो त बुझ्नुभयो हैन? अब यो अर्कोमा जाउँ त, हालसालै अथवा भर्खरै। अङ्ग्रेजीमा म सँगसँगै दोहोऱ्याउनु होला, recently, recently, recently. जस्तै वाक्य हेरिहालौँ। मैले हालसालै यो चलचित्र हेरेको हो। I have watched this movie recently. I have watched this movie recently. र हाकिमले भर्खरै उनलाई बर्खास्त गरे अथवा कामबाट निकाले। कसरी अङ्ग्रेजीमा? The boss fired him recently. Fire someone भनेको कसैलाई कामबाट निकालिदिनु। The boss fired him recently. यसलाई हालसालै मात्र रङ लगाइएको हो भनेर अङ्ग्रेजीमा भन्नको लागि It has been painted only recently. मतलब धेरै भएको छैन, भर्खर भर्खरै हो। It has been painted only recently. अब अक्सर अथवा बार बार, यो हामीले अङ्ग्रेजीमा कसरी भन्छौँ? Frequently, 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 F-R-E-Q-U-E-N-T-L-Y, frequently. तिमी किन बार बार झुटो बोल्छौ? Why do you lie frequently? Why do you lie frequently? अब तपाई यस्तो पनि भन्नुहुन्छ, कुनै बेला हाम्रो अक्सर भेट हुन्थ्यो। At one time we met frequently. At one time भनेको कुनै समयमा, अहिले चाहिँ होइन होला, तर केही समय चाहिँ हो। At one time we met frequently. नजिकै अथवा यहाँ नजिकै, अङ्ग्रेजीमा हामी यसलाई नियर बाई भन्छौँ। यो प्राय धेरै नै प्रयोगमा आउँछ। हामीले नजिकै यो छ, नजिकै त्यो छ, कति नजिक छ त्यस्तो सोध्छौँ नि।
यो धेरै प्रयोग हुन्छ। र एउटा यो हेरौँ त, नजिकै प्लस फलानो कुरा प्लस छ। Is there a अथवा is there an plus name plus nearby। यो स्ट्रक्चर जस्तै भयो। जस्तै तपाईलाई ट्याक्सी स्ट्यान्ड खोज्न मन छ, तपाई सोध्नुहुन्छ, is there a taxi stand nearby? Is there a आयो, ट्याक्सी स्ट्यान्ड भन्यो हामीले र नियरबाई अन्त्यमा। Is there a taxi stand nearby? ल, अब केही वाक्यहरू पनि हेरौँ। यहाँ नजिकै कुनै एटिएम छ? अङ्ग्रेजीमा सोद्धा, is there an ATM nearby? Is there an ATM nearby? तपाईलाई एटिएम होइन कि नजिकै कुनै किराना पसल छ भनेर सोध्नु पर्यो। Is there a grocery store nearby? Grocery store, किराना पसल। Is there a grocery store nearby? Petrol सिद्धिन लागेको छ, नजिकै कुनै पेट्रोल पम्प छ? Is there a petrol pump nearby? Is there a petrol pump nearby? तपाई नयाँ ठाउँ मानौ पोखरातिर आउनु भएको छ र होटल खोज्दै हुनुहुन्छ। यहाँ नजिकै कुनै होटल छ भनेर सोध्न, is there a hotel nearby? Is there a hotel nearby? तर ठ्याक्कै एउटा होटलमा जानुभन्दा त धेरै होटलहरू हेर्ने अनि जाने एउटामा। त्यसैले तपाई सोध्नुहुन्छ, यहाँ नजिकै कुनै होटलहरू छन्? Are there any hotels nearby? Are there any hotels nearby? यहाँ चाहिँ हामीले के प्रयोग गरेका छौँ? Are there. Are there चाहिँ प्लुरल जनाउनको लागि। नजिकै फलाना कुराहरू छन् सोध्न स्ट्रक्चर जस्तो यो are there any plus के सोधेको plus nearby. Is there सिङ्गुलरमा प्रयोग गरिन्छ र यो are there प्लुरलमा। अब are there को केही हेरौँ। नजिकै कुनै राम्रा विद्यालयहरू छन्? Are there any good schools nearby? Are there any good schools nearby? औषधि किन्नु पर्यो। यहाँ नजिकै कुनै औषधि पसलहरू छन्? Are there any medical stores nearby? Are there any medical stores nearby? ए त्यो सब छोड कि ब्युटी पार्लर पत्ता लगाऊ। नजिकै कुनै ब्युटी पार्लरहरू छन्? Are there any beauty salons nearby? Are there any beauty salons nearby? अब एकदमै महत्त्वपूर्ण यो स्ट्रक्चर हेरौँ है त। पहिले नै प्लस केही गर्ने प्लस सक्दैन थियौ र, हामी भन्छौँ नि यो सक्दैन थियौ र, यो पहिले गर्न सक्दैन थियौ र। अङ्ग्रेजीमा के त? Couldn't you have plus verb 3 plus before. यहाँ ध्यान दिनुहोला, verb 3 को छ, मतलब verb 1 होइन, verb 2 होइन, तर verb 3। ल, अब पहिलो वाक्य हेरौँ त, छलङ्गै पारौँ यसलाई। पहिले नै खान सक्दैन थियौ र? Couldn't you have eaten before? Structure सँगै आएको छ नि हैन? Couldn't you have छ अगाडि, eaten verb 3 भयो eat को र before मतलब अहिले भोक लाग्यो भन्छ, पहिले नै खान सक्दैन थियो र? Couldn't you have eaten before? अब तपाई कसैलाई सोध्नुहुन्छ, तपाईले मलाई पहिले नै भन्न सक्नुहुन्न थियो र? Couldn't you have told me before? पहिले नै भन्नु पर्थ्यो नि, किन नभनेको जस्तो भन्न खोजेको यहाँ। Couldn't you have told me before? कोही एकदमै ढिलो आउँछ, तपाई उसलाई अब भन्नुहुन्छ, ए तपाई पहिले नै आउन सक्नुहुन्न थियो र? Couldn't you have come earlier? Before भन्दा पनि हुन्थ्यो तर earlier भन्दा पनि हुन्छ। Couldn't you have come earlier?
यो भयो हाम्रो पहिलो। अब यो हेरौँ, कुनै किसिमले अथवा जसरी पनि के भन्ने अङ्ग्रेजीमा? Somehow, र यसको स्पेलिङ SOMEHOW, somehow। अब तपाई भन्नुहुन्छ यसलाई जसरी पनि पुरा गरौँ। Let's finish it somehow. Let's finish it somehow. यो अर्को पनि वाक्य, तिनीहरू जसरी पनि हुर्किनेछन्। They will grow up somehow. They will grow up somehow. अब यो साह्रै महत्त्वपूर्ण एउटा शब्दमा जाउँ, पक्कै पनि अथवा अवश्य पनि के भन्ने यसलाई? Certainly. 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 वाक्यमा हेरौँ त छर्लङ्ग हुनेछ। मलाई पक्कै यो हुन्छ जस्तो लागेको थियो। हामी भन्छौँ नि यस्तो, र अङ्ग्रेजीमा के भन्ने त? I certainly expected this to happen. Expect भन्नाले केही कुरा हुन्छ जस्तो लाग्नु। जस्तै I expected it to rain भन्नुभयो भने पानी पर्छ भनेर मलाई थाहा थियो। I certainly expected this to happen. अब यो अर्को वाक्यमा पनि जाउँ। म उहाँसँग पक्कै डराएको छैन। I'm certainly not scared of him. I'm certainly not scared of him. अब तपाई भन्नुहुन्छ म पक्कै पनि त्यहाँ फेरि कहिल्यै जाने छैन। कुनै यस्तो साह्रै नराम्रो ठाउँमा जानुभयो, तपाई त यस्तो भन्नुभयो, र अङ्ग्रेजीमा I'm certainly never going there again. I'm certainly never going there again. अब तपाईलाई कसैले सोध्छ के तपाई मलाई सहयोग गर्न सक्नुहुन्छ? तपाई उत्तर दिनुहुन्छ अवश्य पनि। Can you help me भनेर प्रश्न आयो, certainly भनेर उत्तर गयो। ल, यो त बुझ्नुभयो हैन? अब यो अर्कोमा जाउँ त, हालसालै अथवा भर्खरै। अङ्ग्रेजीमा म सँगसँगै दोहोऱ्याउनु होला, recently, recently, recently. जस्तै वाक्य हेरिहालौँ। मैले हालसालै यो चलचित्र हेरेको हो। I have watched this movie recently. I have watched this movie recently. र हाकिमले भर्खरै उनलाई बर्खास्त गरे अथवा कामबाट निकाले। कसरी अङ्ग्रेजीमा? The boss fired him recently. Fire someone भनेको कसैलाई कामबाट निकालिदिनु। The boss fired him recently. यसलाई हालसालै मात्र रङ लगाइएको हो भनेर अङ्ग्रेजीमा भन्नको लागि It has been painted only recently. मतलब धेरै भएको छैन, भर्खर भर्खरै हो। It has been painted only recently. अब अक्सर अथवा बार बार, यो हामीले अङ्ग्रेजीमा कसरी भन्छौँ? Frequently, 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 F R E Q U E N T L Y, frequently. तिमी किन बार बार झुटो बोल्छौ? Why do you lie frequently? Why do you lie frequently? अब तपाई यस्तो पनि भन्नुहुन्छ, कुनै बेला हाम्रो अक्सर भेट हुन्थ्यो। At one time we met frequently. At one time भनेको कुनै समयमा, अहिले चाहिँ होइन होला तर केही समय चाहिँ हो। At one time we met frequently. नजिकै अथवा यहाँ नजिकै, अङ्ग्रेजीमा हामी यसलाई नियर बाई भन्छौँ। यो प्राय धेरै नै प्रयोगमा आउँछ। हामीले नजिकै यो छ, नजिकै त्यो छ, कति नजिक छ त्यस्तो सोध्छौँ नि।
यो धेरै प्रयोग हुन्छ। र एउटा यो हेरौँ त, नजिकै प्लस फलानो कुरा प्लस छ। Is there a अथवा is there an plus name plus nearby। यो स्ट्रक्चर जस्तै भयो। जस्तै तपाईलाई ट्याक्सी स्ट्यान्ड खोज्न मन छ, तपाई सोध्नुहुन्छ, is there a taxi stand nearby? Is there a आयो, ट्याक्सी स्ट्यान्ड भन्यो हामीले र नियरबाई अन्त्यमा। Is there a taxi stand nearby? ल, अब केही वाक्यहरू पनि हेरौँ। यहाँ नजिकै कुनै एटिएम छ? अङ्ग्रेजीमा सोद्धा, is there an ATM nearby? Is there an ATM nearby? तपाईलाई एटिएम होइन कि नजिकै कुनै किराना पसल छ भनेर सोध्नु पर्यो। Is there a grocery store nearby? Grocery store, किराना पसल। Is there a grocery store nearby? Petrol सिद्धिन लागेको छ, नजिकै कुनै पेट्रोल पम्प छ? Is there a petrol pump nearby? Is there a petrol pump nearby? तपाई नयाँ ठाउँ मानौ पोखरातिर आउनुभएको छ र होटल खोज्दै हुनुहुन्छ। यहाँ नजिकै कुनै होटल छ भनेर सोध्न, is there a hotel nearby? Is there a hotel nearby? तर ठ्याक्कै एउटा होटलमा जानुभन्दा त धेरै होटलहरू हेर्ने अनि जाने एउटामा। त्यसैले तपाई सोध्नुहुन्छ, यहाँ नजिकै कुनै होटलहरू छन्? Are there any hotels nearby? Are there any hotels nearby? यहाँ चाहिँ हामीले के प्रयोग गरेका छौँ? Are there. Are there चाहिँ प्लुरल जनाउनको लागि। नजिकै फलाना कुराहरू छन् सोध्न स्ट्रक्चर जस्तो यो are there any plus के सोधेको plus nearby. Is there सिङ्गुलरमा प्रयोग गरिन्छ र यो are there प्लुरलमा। अब are there को केही हेरौँ। नजिकै कुनै राम्रा विद्यालयहरू छन्? Are there any good schools nearby? Are there any good schools nearby? औषधि किन्नु पर्यो, यहाँ नजिकै कुनै औषधि पसलहरू छन्? Are there any medical stores nearby? Are there any medical stores nearby? ए त्यो सब छोड कि ब्युटी पार्लर पत्ता लगाऊ, नजिकै कुनै ब्युटी पार्लरहरू छन्? Are there any beauty salons nearby? Are there any beauty salons nearby? अब एकदमै महत्त्वपूर्ण यो स्ट्रक्चर हेरौँ है त। पहिले नै प्लस केही गर्ने प्लस सक्दैन थियौ र, हामी भन्छौँ नि यो सक्दैन थियौ र, यो पहिले गर्न सक्दैन थियौ र। अङ्ग्रेजीमा के त? Couldn't you have plus verb 3 plus before. यहाँ ध्यान दिनुहोला, verb 3 को छ, मतलब verb 1 होइन, verb 2 होइन, तर verb 3। ल अब पहिलो वाक्य हेरौँ त, छलङ्गै पारौँ यसलाई। पहिले नै खान सक्दैन थियौ र? Couldn't you have eaten before? Structure सँगै आएको छ नि हैन? Couldn't you have छ अगाडि, eaten verb 3 भयो eat को र before मतलब अहिले भोक लाग्यो भन्छ, पहिले नै खान सक्दैन थियो र? Couldn't you have eaten before? अब तपाई कसैलाई सोध्नुहुन्छ, तपाईले मलाई पहिले नै भन्न सक्नुहुन्न थियो र? Couldn't you have told me before? पहिले नै भन्नु पर्थ्यो नि, किन नभनेको जस्तो भन्न खोजेको यहाँ। Couldn't you have told me before? कोही एकदमै ढिलो आउँछ, तपाई उसलाई अब भन्नुहुन्छ, ए तपाई पहिले नै आउन सक्नुहुन्न थियो र? Couldn't you have come earlier? Before भन्दा पनि हुन्थ्यो तर earlier भन्दा पनि हुन्छ। Couldn't you have come earlier?
यो भयो हाम्रो पहिलो। अब यो हेरौँ, कुनै किसिमले अथवा जसरी पनि के भन्ने अङ्ग्रेजीमा? Somehow। र यसको स्पेलिङ SOMEHOW, somehow। अब तपाई भन्नुहुन्छ यसलाई जसरी पनि पुरा गरौँ। Let's finish it somehow. Let's finish it somehow. यो अर्को पनि वाक्य, तिनीहरू जसरी पनि हुर्किनेछन्। They will grow up somehow. They will grow up somehow. अब यो साह्रै महत्त्वपूर्ण एउटा शब्दमा जाउँ, पक्कै पनि अथवा अवश्य पनि के भन्ने यसलाई? Certainly. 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 वाक्यमा हेरौँ त छर्लङ्ग हुनेछ। मलाई पक्कै यो हुन्छ जस्तो लागेको थियो। हामी भन्छौँ नि यस्तो, र अङ्ग्रेजीमा के भन्ने त? I certainly expected this to happen. Expect भन्नाले केही कुरा हुन्छ जस्तो लाग्नु। जस्तै I expected it to rain भन्नुभयो भने पानी पर्छ भनेर मलाई थाहा थियो। I certainly expected this to happen. अब यो अर्को वाक्यमा पनि जाउँ। म उहाँसँग पक्कै डराएको छैन। I'm certainly not scared of him. I'm certainly not scared of him. अब तपाई भन्नुहुन्छ म पक्कै पनि त्यहाँ फेरि कहिल्यै जाने छैन। कुनै यस्तो साह्रै नराम्रो ठाउँमा जानुभयो, तपाई त यस्तो भन्नुभयो र अङ्ग्रेजीमा I'm certainly never going there again. I'm certainly never going there again. अब तपाईलाई कसैले सोध्छ के तपाई मलाई सहयोग गर्न सक्नुहुन्छ? तपाई उत्तर दिनुहुन्छ अवश्य पनि। Can you help me भनेर प्रश्न आयो, certainly भनेर उत्तर गयो। ल, यो त बुझ्नुभयो हैन? अब यो अर्कोमा जाउँ त, हालसालै अथवा भर्खरै। अङ्ग्रेजीमा म सँगसँगै दोहोऱ्याउनु होला, recently, recently, recently. जस्तै वाक्य हेरिहालौँ। मैले हालसालै यो चलचित्र हेरेको हो। I have watched this movie recently. I have watched this movie recently. र हाकिमले भर्खरै उनलाई बर्खास्त गरे अथवा कामबाट निकाले। कसरी अङ्ग्रेजीमा? The boss fired him recently. Fire someone भनेको कसैलाई कामबाट निकालिदिनु। The boss fired him recently. यसलाई हालसालै मात्र रङ लगाइएको हो भनेर अङ्ग्रेजीमा भन्नको लागि It has been painted only recently. मतलब धेरै भएको छैन, भर्खर भर्खरै हो। It has been painted only recently. अब अक्सर अथवा बार बार, यो हामीले अङ्ग्रेजीमा कसरी भन्छौँ? Frequently. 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 F-R-E-Q-U-E-N-T-L-Y. Frequently. तिमी किन बार बार झुटो बोल्छौ? Why do you lie frequently? Why do you lie frequently? अब तपाई यस्तो पनि भन्नुहुन्छ, कुनै बेला हाम्रो अक्सर भेट हुन्थ्यो। At one time we met frequently. At one time भनेको कुनै समयमा, अहिले चाहिँ होइन होला, तर केही समय चाहिँ हो। At one time we met frequently. नजिकै अथवा यहाँ नजिकै, अङ्ग्रेजीमा हामी यसलाई नियर बाई भन्छौँ। यो प्राय धेरै नै प्रयोगमा आउँछ। हामीले नजिकै यो छ, नजिकै त्यो छ, कति नजिक छ त्यस्तो सोध्छौँ नि।
यो धेरै प्रयोग हुन्छ। र एउटा यो हेरौँ त, नजिकै प्लस फलानो कुरा प्लस छ। Is there a अथवा is there an plus name plus nearby। यो स्ट्रक्चर जस्तै भयो। जस्तै तपाईलाई ट्याक्सी स्ट्यान्ड खोज्न मन छ, तपाई सोध्नुहुन्छ, "Is there a taxi stand nearby?" Is there a आयो, ट्याक्सी स्ट्यान्ड भन्यो हामीले र नियरबाई अन्त्यमा। Is there a taxi stand nearby? ल, अब केही वाक्यहरू पनि हेरौँ। यहाँ नजिकै कुनै एटिएम छ? अङ्ग्रेजीमा सोद्धा, Is there an ATM nearby? Is there an ATM nearby? तपाईलाई एटिएम होइन कि नजिकै कुनै किराना पसल छ भनेर सोध्नु पर्यो। Is there a grocery store nearby? Grocery store, किराना पसल। Is there a grocery store nearby? Petrol सिद्धिन लागेको छ, नजिकै कुनै पेट्रोल पम्प छ? Is there a petrol pump nearby? Is there a petrol pump nearby? तपाई नयाँ ठाउँ मानौ पोखरातिर आउनुभएको छ र होटल खोज्दै हुनुहुन्छ। यहाँ नजिकै कुनै होटल छ भनेर सोध्न, Is there a hotel nearby? Is there a hotel nearby? तर ठ्याक्कै एउटा होटलमा जानुभन्दा त धेरै होटलहरू हेर्ने अनि जाने एउटामा। त्यसैले तपाई सोध्नुहुन्छ, यहाँ नजिकै कुनै होटलहरू छन्? Are there any hotels nearby? Are there any hotels nearby? यहाँ चाहिँ हामीले के प्रयोग गरेका छौँ? Are there. Are there चाहिँ प्लुरल जनाउनको लागि। नजिकै फलाना कुराहरू छन् सोध्न स्ट्रक्चर जस्तो यो are there any plus के सोधेको plus nearby. Is there सिङ्गुलरमा प्रयोग गरिन्छ र यो are there प्लुरलमा। अब are there को केही हेरौँ। नजिकै कुनै राम्रा विद्यालयहरू छन्? Are there any good schools nearby? Are there any good schools nearby? औषधि किन्नु पर्यो। यहाँ नजिकै कुनै औषधि पसलहरू छन्? Are there any medical stores nearby? Are there any medical stores nearby? ए, त्यो सब छोड कि ब्युटी पार्लर पत्ता लगाऊ। नजिकै कुनै ब्युटी पार्लरहरू छन्? Are there any beauty salons nearby? Are there any beauty salons nearby? अब एकदमै महत्त्वपूर्ण यो स्ट्रक्चर हेरौँ है त। पहिले नै प्लस केही गर्ने प्लस सक्दैन थियौ र। हामी भन्छौँ नि, यो सक्दैन थियौ र, यो पहिले गर्न सक्दैन थियौ र। अङ्ग्रेजीमा के त? Couldn't you have plus verb 3 plus before. यहाँ ध्यान दिनुहोला, verb 3 को छ, मतलब verb 1 होइन, verb 2 होइन, तर verb 3। ल, अब पहिलो वाक्य हेरौँ त, छलङ्गै पारौँ यसलाई। पहिले नै खान सक्दैन थियौ र? Couldn't you have eaten before? Structure सँगै आएको छ नि, होइन? Couldn't you have छ अगाडि, eaten verb 3 भयो eat को र before मतलब अहिले भोक लाग्यो भन्छ, पहिले नै खान सक्दैन थियो र? Couldn't you have eaten before? अब तपाई कसैलाई सोध्नुहुन्छ, तपाईले मलाई पहिले नै भन्न सक्नुहुन्न थियो र? Couldn't you have told me before? पहिले नै भन्नु पर्थ्यो नि, किन नभनेको जस्तो भन्न खोजेको यहाँ। Couldn't you have told me before? कोही एकदमै ढिलो आउँछ, तपाई उसलाई अब भन्नुहुन्छ, ए, तपाई पहिले नै आउन सक्नुहुन्न थियो र? Couldn't you have come earlier? Before भन्दा पनि हुन्थ्यो, तर earlier भन्दा पनि हुन्छ। Couldn't you have come earlier?